प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। यो के छ भने हामी स्केट पार्क बनाउनलाई एकदमै लागिरहेको हो। अब सरकारी लेभलमा अप्रोच पुर्याउन नसकिया हो कि त्यसमै लागिरहेका छौँ। अब त्यहाँ चाहिँ अब काठमाडौँ महानगरले पैसा छुट्याएको छ, जग्गा पनि दिएको छ। अब त्यो भित्र उसमै कार्य आदेश दिइसकेर अघि बढिसकेर अहिलेसम्म किन नभयो भन्ने भएन। तर प्राइभेट लेभलमा अहिले हामीले प्राइभेटली चाहिँ यो चाहिँ एकदमै ग्रोइङ छ। हजुरले इन्फर्मेसन लिन खोज्नुभयो भने जस्तो काठमाडौँ उपत्यकाभरि नै 45वटा स्केट पार्कहरू चाहिँ सञ्चालनमा रहेको छ अहिले यो उसमा। अब भ्याली बाहिर त धेरै हाम्रो देश 77वटामै जिल्लामा गरेर 250वटा भन्दा बेसी स्केट पार्कहरूले सम्पर्क गरिसकेका छन् हामीसित मेम्बरसिप लिनको लागि। स्केट पार्क बनाउने सिलसिलामा सङ्घ चाहिँ त्यति नै धेरै संवेदनशील छ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। वर्ल्ड स्केट भने हाम्रो IF हो। त्यो आइएफले ओलम्पिकमा जुन विधा यो स्ट्रिट अन्तर्गतको हो, पार्कको चाहिँ गरेको छैन हामीले, किन पार्कसित हाम्रो इन्फ्रास्ट्रक्चर छैन, पार्कको लागि ठुलो भर्ट ऱ्याम्पहरू चाहिन्छ। त्यही भएर यो स्ट्रिट डिसिप्लिन अन्तर्गत हो स्केटबोर्डको। यो चाहिँ ओलम्पिकमै खेलाइन्छ। यो बेस्ट रन र बेस्ट ट्रिक चाहिँ गरेर अनि त्यसरी खेलाइन्छ।
यसमा खेलाडीहरू इन्डिभिजुअल आउँछन् कि अब कुनै टिम भएर आउँछन्, के हुन्छ?
यो प्रदेशबाट सिफारिस भएर प्रदेशले पठाउने हो। यसमा चाहिँ
ए भने कति यसमा सातवटा टिमको प्रतिस्पर्धा हुन्छ कि कतिवटा टिमको हुन्छ?
प्रदेशबाट सातवटा टिमको हामीले छुट्याएर प्रदेश वाइज पहिलो दिन क्वालिफाइङ राउन्ड हुन्छ त्यहाँ चाहिँ, अनि दोस्रो दिन चाहिँ फाइनल हुन्छ। त्यो 5 र 6 भने शुक्रबार चाहिँ हाम्रो क्वालिफाइङ हुन्छ प्रदेशबाट आउनेहरूको सबैको, अनि फाइनल हुन्छ। त्यो चाहिँ फाइनलमा सातवटा टिम भएर अनि त्यसरी फाइनलमा हामी प्रवेश गराउँछौँ।
तपाईँहरूले प्रदेशबाट ल्याउने भन्नुभयो, प्रदेशमा के छनौट तपाईँहरूले के गर्नुभयो कि यत्तिकै ऱ्यान्डमली हो?
अब त्यो प्रदेशलाई हामीले 45 दिन अगाडि हामीले सर्कुलर पठाएको हो। उहाँहरूले अब हामीले सेलेक्सन गरेर पठाउने हो भनेर भन्नुभयो थियो। सेलेक्सनै भएर आउँछ नि प्रदेशबाट।
तपाईँको प्रदेशमा पनि बढी छ, सातैवटामा छ।
छ, सब सातैवटा प्रदेशमा छ। हजुर,
यो टुर्नामेन्टको लागि लागत चाहिँ कति अनुमान गर्नुभएको छ?
अहिले हामीले यसको लागत चाहिँ हामीले 20 लाख गरेका छौँ। 20 लाख, अब यो एकदम टाइटली 20 लाख गरेका छौँ। निस्किन त अब बजेटमा चाहिँ 35 लाख जति देखिएको छ, तर हामीसित त्यति धेरै रिसोर्सेस छैन। अब केही ठाउँबाट प्राइभेटली केही कमिटमेन्टहरू भइसकेको छ, अब साइन चाहिँ भएको छैन। अब गभर्मेन्ट लेभलमा के भन्छ, राष्ट्रिय खेलकुद परिषद हामीसितै छ। अब राष्ट्रिय खेलकुद परिषदबाट पनि केही न केही हामी क्यास प्राइज र मेडल सिल्डको व्यवस्था गर्छौँ भन्ने आश्वासन पाएका छौँ उहाँहरूले पनि। त्यसरी अघि बढिरहेको।
अनि तपाईँहरूको आयोजकमा चाहिँ राष्ट्रिय खेलकुद परिषद पनि रहेछ। राष्ट्रिय खेलकुद परिषदबाट के कस्तो तपाईँहरूलाई सहकार्य अथवा सहयोग छ?
त्यही त मैले अहिले भर्खरै भने उहाँहरूसित अब हामीले राष्ट्रिय खेलकुद परिषदबाट एप्रुभल लिएर यो गेम आयोजना गरिरहेका छौँ। एप्रुभल दिइसकेको अवस्था छ। अब आर्थिक रूपमा अब यो साहसिक खेलहरूलाई चाहिँ प्रतियोगिता गर्ने भन्ने शीर्षकमा 20 लाख बजेट छुट्याएको थियो, त्यो बजेट सकिसकेको छ भन्नुभएको छ त्यहाँबाट, होइन। अब त्यहाँ विभिन्न सङ्घहरूले हामी पनि साहसिक गेम अन्तर्गत परेको हुनाले त्यो गेम त्यो पैसा चाहिँ छुट्टिन सकिसकेको छ। अब केही न केही हेरौँ भन्ने त्यहाँको मौखिक आश्वासनहरू पाएको छौँ हामीले।